श्रीमद्हंस समारभ्य कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। गरुड पुराण सारोद्धारका कथाहरू श्रवण गर्ने क्रममा आज हामी सातौं अध्यायको कथा श्रवण गर्नेछौँ, जसमा पुत्रको महिमा के छ, आफ्ना परिवारजनदेखि बाहेकका अरूले दिएको पिण्डदानले प्रेतत्व मुक्त हुन्छ कि हुँदैन, अथवा आफ्नै परिवारजनले मात्रै चाहिँ पिण्डदान गरेपछि मात्रै मुक्त हुन्छन् कि अथवा अरूले दिँदा पनि हुन्छन् भनेर सोधिएको यो प्रश्नको उत्तरका लागि राजा बब्रुवाहन तथा प्रेतको कथा उल्लेख गरिएको सम्पूर्ण प्रसङ्ग आजको बसाइमा हामी श्रवण गर्नेछौँ। जय श्री राधे, जय गौमाता। धर्मानुरागी करुणामयी सज्जनवृन्द, धर्मरत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई हार्दिक स्वागत छ। श्री राधा गोलोक बिहारी भगवान र सद्गुरुदेव भगवानका चरण कमलको वन्दना गर्दै आजको विषयवस्तुमा प्रवेश गरौँ। परम पवित्र पावन देवभूमि नैमिषारण्य क्षेत्रमा रहनुभएका 88,000 ऋषिहरूलाई सुतमुनिले श्रवण गराउँदै गर्नुभएको कथा, जुन कथा चाहिँ गोलोकधाममा विष्णु भगवानले गरुडलाई श्रवण गराउनु भएको थियो। उक्त कथा भगवान विष्णुलाई गरुडले सोध्नुहुन्छ, हे केशव, कृत्वा पापानि मनुजाः प्रमादात् बुदितोपि वा न यान्ति यतना यं याः या केनोपायेन कथ्यताम्। यो सातौं अध्यायको दोस्रो श्लोक। मनुष्यले जानेर अथवा अन्जानमा यानि कि नजानिकन जे पाप गरेका छन् त्यो पापको यातना नभोग्ने कुनै उपाय छ? र अर्को प्रश्न, संसाररूपी समुद्रमा डुबेका दुखी मनुष्यहरूले विषयरूपी पापमा आफूलाई नाश गरिरहेका छन्, विषयमा आफूलाई चाहिँ नष्ट गरिरहेका छन्, यस्ता पापीको उद्धार हुने अर्थात् सद्गतिमा चाहिँ जाने कुनै उपाय छ भने बताइबक्सियोस् प्रभु भनेर यसरी चाहिँ गरुडले चाहिँ सोध्नुहुन्छ भगवान विष्णुलाई। भगवान विष्णु भन्नुहुन्छ, साधुमा श्रेष्ठ हे गरुड, अन्त्येष्टि र दैहिक क्रिया भएको छैन जसको, ती पापीहरू चाहिँ कस्तो दुर्गति भोग्छन् भनेर पहिले नै तिमीलाई मैले बताइसकेँ अघिल्ला अध्यायमै। जसका पुत्र छन् र धर्मात्मा छन् तिनको कहिल्यै दुर्गति नै हुँदैन। यदि पुत्र भएनन् भने कुनै धर्म कर्म गरेर पनि पुत्र हुने उपाय गर्नुपर्दछ अथवा सन्तान हुने उपाय गर्नुपर्दछ। जस्तै सन्तान उत्पत्तिका निमित्त हरिवंश कथा श्रवण गर्ने, हरिवंश कथां श्रुत्वा शतचण्डी विधानतः भक्त्या श्री शिवमाराध्य पुत्रमुत्पादयेत सुधिः। यो हरिवंश कथा सुन्नुपर्छ। त्यसबाट पनि भएनन् भने अर्को उपाय भनेको विधिपूर्वक शतचण्डी पाठ गराउनुपर्छ। र अर्को पनि उपाय छ, भक्तिपूर्वक चाहिँ शिवजीको आराधना गर्यो भने सन्तान हुन्छन्। र ज्ञानी मान्छेले पुत्रको सृष्टि गर्नुपर्दछ। यसरी यो विधिले पुत्र जन्मिने बित्तिकै पुमनाम नर्कबाट पितृहरू सबै तर्दछन्। पुमनाम्नो नरकाद यस्मात् पितरम त्रायते सुतः। यो 9 श्लोक। त्यसैले स्वयम्भूले अथवा ब्रह्माले पुत्र भनेका हुन्। एकै धर्मात्मा पुत्र भयो भने पनि सम्पूर्ण 21 कुल तार्दछ त्यो पुत्रले। पुत्रले लोकको रक्षा हुन्छ अथवा सन्तानले चाहिँ लोककै रक्षा हुन्छ भनेर यहाँ श्रुति आदिले बताएका छन् पुत्रको महत्त्वका बारेमा। र पुत्रकै महत्त्वको बारेमा चाहिँ वेदले पनि केही उल्लेख गरेको छ, पाइन्छ। वेदमा पनि केही कुराहरू उल्लेख छन्। यसै कारणले पुत्रको मुख देख्दै पितृहरू चाहिँ ऋणबाट मुक्त हुन्छन्, छुट्दछन्। नातिको शरीर छुनाले नै तीनवटा ऋणहरूबाट चाहिँ मुक्त हुन्छन् पितृहरू, देव ऋण, पितृ ऋण र ऋषि ऋणबाट। अझ पनाती भयो भने त देवलोक नै प्राप्त हुन्छ। स्वजातीय विवाहित स्त्रीबाट पैदा भएको स्वजातीय पैदा भएको पुत्रले स्वर्ग प्राप्त गराउँछ अथवा आफ्नै जातको ब्रह्म विवाह विधिले विवाह गरेकी पत्नीबाट उत्पन्न औरस पुत्रले चाहिँ ऊर्ध्वगति प्राप्त गराउँछन्। सवर्णेभ्यः सवर्णासु ये पुत्राः औरसा खग त एव श्राद्ध बालेन पितॄणां स्वर्ग हेतवः। यो 14 श्लोक।
विवाह जम्मा हाम्रो प्रचलनमा 8 प्रकारका छन्। विवाह चाहिँ 8 किसिमका: ब्रह्म विवाह, दैव विवाह, आर्ष विवाह, प्रजापत्य विवाह, आसुर विवाह, गान्धर्व विवाह, राक्षस विवाह तथा पिशाच विवाह भनेर चाहिँ यहाँ मनुस्मृतिको 3 अध्यायको 21 श्लोकमा वर्णित छ। यो विवाहको बारेमा उल्लेख छ। भन्नको मतलब आफ्नै जात, संस्कार, कुल परम्परा, रीतिरिवाज सबैलाई मिल्नेसँग विधि विधानका साथमा अर्थात् शास्त्रोक्त विधिले गरिने विवाहलाई चाहिँ ब्रह्म विवाह भनिन्छ, जुन हाम्रो परम्परामा चलिआएको छ। यसरी विवाह गरेर ल्याइएकी श्रीमतीबाट जन्मेको पुत्रले श्राद्ध, दान आदि गर्नाले पितृहरूलाई चाहिँ स्वर्ग लोक प्राप्त हुन्छ। विजातीय अर्थात् जात नमिलेको र विवाह नै नगरिकन ल्याएकी श्रीमतीबाट चाहिँ जन्मेको पुत्रले चाहिँ सबै पितृहरूलाई चाहिँ के गर्छ, नरकमा लैजान्छ। अब यहाँ स्वजातीय र विजातीयको अर्थ चाहिँ यो हो कि स्व भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यी चार भागमा चाहिँ डिभाइडेड छ हाम्रो यो संस्कार। ब्राह्मणले ब्राह्मणकैसँग, क्षेत्रीले क्षेत्रीकैसँग, वैश्यले वैश्यकैसँग र शूद्रले शूद्रकैसँग चाहिँ आफ्नो विधि पद्धति सिस्टम अनुसार चाहिँ गरिने विवाहलाई चाहिँ स्वजातीय विवाह भनिन्छ। तर एउटा जातिको सन्तान अर्को जातिको सन्तानसँग चाहिँ विवाह गरियो भने चाहिँ यसलाई विजातीय भनिन्छ। त्यसै कारणले विजातीय विवाहले चाहिँ पितृलाई नरकमा लान्छ, स्वजातीय विवाहले चाहिँ पितृलाई स्वर्गमा पुर्याउँछ। त्यही कारणले पितृका लागि भए पनि आफ्नो कुल परम्परा र जात अनुसारको चाहिँ परिवारसँग चाहिँ विवाह गर्नुपर्ने रहेछ। त्यो पनि ब्रह्मविधिले, भगाएर ल्याउने, गलत तरिकाले ल्याउने होइन कि सपरिवार बसेर समाज राखेर वैदिक कर्म गरेर चाहिँ विवाह गर्ने विवाहलाई ब्रह्म विवाह भनिन्छ। त्यो ब्रह्म विवाह नै हाम्रो प्रचलनमा छ। त्यसै कारणले ब्रह्मविधिका साथमा विवाह गरेर ल्याइएकी श्रीमतीबाट जन्मेको बच्चाले चाहिँ पितृलाई स्वर्गलोक प्रदान गर्दछ। अब यहाँ त आफ्ना सन्तानले, आफ्ना पुत्रहरूले चाहिँ पितृ तारेको त स्वाभाविक हो, तर कसैले अरू कसैको लागि प्रेत भएकोवालालाई पनि दान आदि क्रिया गर्दैन चाहिँ अरू कसैले स्वर्गमा गएको एउटा कथा छ। त्रेतायुगमा महोदय नाम गरेको अति रमणीय सहरमा असाध्यै धर्माती बब्रुवाहन नाम गरेका राजा थिए। यज्ञ यज्ञादि गराउने, साधु सन्तका भक्त, शील स्वभावले युक्त, दयालु, गुणी, धर्मपूर्वक पुत्र समान प्रजाहरूलाई चाहिँ पालन गर्ने, नीतिपूर्वक दण्ड गर्ने धर्मले युक्त थिए ती राजा बब्रुवाहन। एक दिन ती राजा सेनाहरूका साथमा चाहिँ अनेक पर्वत वृक्षले शोभायमान भएको, नाना प्रकारका पंक्षीहरूले गुन्जायमान र धेरै प्रकारका मृगहरूको समूह बस्ने जङ्गलमा शिकार खेल्न गए सैनिकका साथमा। त्यो वनमा एउटा ठुलो मृगलाई टाढैबाट चाहिँ राजाले देखे। त्यस मृगलाई अति तिखो बाणले प्रहार गरे। बाण लागेको मृग रगतको धारो बगाउँदै बाणैसँग हरायो। मृगलाई खोज्दै पछि पछि कुदे राजा, तर त्यो मृगलाई भेटेनन्। कुद्दै जाँदा त्यो जङ्गल छोडेर अर्को जङ्गलमा पुगेछन् ती राजा। राजालाई पत्तै भएन। त्यो जङ्गलमा पुग्दाखेरि अति तिर्खाले व्याकुल भए, भोक पनि लाग्यो। अब घोडाका साथमा थिए ती राजा। एउटा सुगन्धित वासनाले युक्त भएको, कमलले शोभायमान भएको तलाउ देखे। त्यो तलाउमा गए र त्यहाँ शीतल जलले युक्त भएको त्यो तलाउको जलपान गरे अनि स्नान गरे र बाहिरपट्टि, तलाउको बाहिरपट्टि आएर एउटा चाहिँ ठुलो बरको वृक्ष, शीतल छाया भएको वृक्षलाई देखे। त्यो बरको वृक्ष चाहिँ चारैतिर हाँगा फैलिएको, धेरै ठुलो, जमिनमा चाहिँ फैलिएको, अनेक पंक्षीहरूले चाहिँ गुन्जायमान भएको थियो। त्यसै वृक्षको फेदमा गएर भोकले आकुल भएका राजाले एउटा प्रेतलाई देखे। त्यो प्रेत कस्तो भने ठाडा केश भएको, मैलो कुजो मासुले रहित, हाड नसा मात्र भएको अथवा हाड र नसा मात्र देखिने, डरलाग्दो, हेर्दाखेरि डरलाग्दो देखिन्थ्यो।
यस्तो प्रेतलाई देखेर राजा अचम्मित भए, छक्क परे। त्यो राजालाई देखेर त्यो प्रेत पनि अचम्मित भयो, दुवैको देखादेख भयो। हे गरुड, त्यो प्रेतले राजालाई अति खुसी भएर भन्यो कि मेरो प्रेतत्व छुटेर परम गति प्राप्त हुने भयो। हे राजन, म धन्य रहेछु, आज हजुर जस्तासँग संयोग भयो। प्रेतको यस्तो वचन सुनेर राजा भन्छन् त्यो प्रेतलाई, ठुलो डरलाग्दो मुख, कालो वर्ण, कुन कर्मका पापले यस्तो दुःखदायक अवस्था भोग्नु पर्यो भनेर सोध्नुहुन्छ। प्रेतत्व भएको सम्पूर्ण कारण बताऊ, तिमी को हो? राजा भन्नुहुन्छ। के गरौ भने यो तिम्रो प्रेतत्व छुट्छ भनेर सोध्नुभयो राजाले त्यो प्रेतलाई। र त्यो प्रेत भन्छ, हे नृपश्रेष्ठ, मणिमाणिक्य रत्नले युक्त भएको चारै जातिका मानिसहरू सम्पन्नले युक्त, धर्मले युक्त, सधैँ देवताको पूजा गर्ने वैदेश नाम गरेको नगर छ। त्यहाँ म पनि बस्थेँ। मेरो नाम सुदेव हो। म वैश्य जातिको हुँ। पूजापाठ हवन आदिले देवतालाई खुसी गर्थेँ। कव्य श्राद्धादिले पितृलाई खुसी गराउँथेँ। देवतार्थ मन्नम हव्य स्यात् पित्र्यार्थम कव्यमेव च। देवताहरूका निमित्त प्रदान गर्ने द्रव्यलाई हव्य तथा पितृका निमित्त प्रदान गर्ने द्रव्यलाई कव्य भनिन्छ। मैले अनेक प्रकारका दान गरेँ, ब्राह्मणलाई खुसी गराएँ, दुखी दरिद्र अन्धालाई अन्नदान दिएर खुसी गराएँ। दैव गतिले गर्दा त्यो सम्पूर्ण कर्म निष्फल भयो। त्यो निष्फल हुनको कारण चाहिँ मेरा छोरा, परिवारजन अथवा सन्तान, दाजुभाइ कोही पनि थिएनन् र कोही नभएका कारणले मेरो और्धदेही क्रियासम्म गरिदिने कोही भएनन्, 13 दिनको कर्मसम्म गरिदिने कोही भएनन्। हे राजन, जसको और्धदेहिक क्रिया, मासिक र 3वटा षोडशी कसैको पनि भएको छैन, त्यसको 100वटा श्राद्ध गरे पनि प्रेतत्व नाश हुँदैन। त्यसैले हे प्रभु, मेरो अर्धदेही क्रिया गरी उद्धार गर्नुहोस् भनेर यहाँ राजालाई प्रेतले भन्छ। राजाहरू त चारै जातका बन्धु हुन् भनिएको छ। त्यसैले हे राजन, मलाई तार्नुहोस्, जसरी चाहिँ म मुक्त हुन्छु, प्रेतत्व मेरो छुट्छ, त्यही नै गरी बक्सियोस्, म मरिदिन्छु। यो प्रेत योनिमा मैले धेरै भोक, तिर्खा, दुःख सहनु परेको छ। यो वनमा पाकेका अति मिष्ठान्न रसिला फलहरू छन्, तर मैले खान पाउँदिनँ, मलाई भोक लागेको छ। असाध्यै सुन्दर जल बगिरहेकी छन्, तिर्खा लाग्दा पिउन पाउँदिनँ, साह्रै दुःख पाएको छु। सर्वप्रथम मेरो विधिवत नारायण बलि गरी त्यस पछाडि और्धदेही क्रिया गरिदिनु भयो भने अवश्य मेरो प्रेतत्व छुट्छ। यो प्रेतत्व छुटाउने अनेक उपायहरू छन्। त्यो मध्येमा वेद मन्त्र एउटा, तपस्या, सम्पूर्ण दान, सतशास्त्र सुन्नु, विष्णुको पूजा गर्नु, सज्जनको सङ्गत गर्नु, यी कर्म गर्नाले पनि प्रेत योनि नाश हुन्छ। प्रेत योनि नाश हुने तरिका यी पनि हुन्। सतशास्त्र श्रवणं विष्णु पूजा सज्जन सङ्गतिः प्रेत योनि विनाशाय भवन्ति मया श्रुतम। 7औं अध्यायको 48 श्लोक। त्यसैले मेरो प्रेत योनि नष्ट हुने उपाय चाहिँ नारायण भगवानको एउटा सुनको प्रतिमा बनाएर त्यो प्रतिमालाई पीताम्बर वस्त्र लगाई गरगहनादि पहिराइदिनु र नाना प्रकारको जलले स्नान गराई सिंहासनमा राखी पूजा गर्नु। पूर्व भागमा श्रीधर नामका विष्णुको पूजा गर्नु, पश्चिम वामनको, उत्तरमा गदाधरको र मध्यमा ब्रह्माजीको र महादेवको गन्ध पुष्पादिले पृथक पृथक पूजा गरी धूप दीप नैवेद्य चढाउनु। त्यति गरी प्रदक्षिणा गरी अग्निमा हवन गरिदिनु र यसरी देवता तृप्त हुन्छन्। घिउ दही दुधले विश्वदेवलाई तृप्त गर्नु। यति गरिसकेपछि यजमानले स्नान गरी नारायणका अगाडि विनम्र भएर विधिपूर्वक और्धदेही क्रिया गर्नु। तत्पश्चात क्रोध र लोभले रहित भएर शास्त्र विधि अनुसार सबै श्राद्ध गर्ने र विश्वसर्ग पनि गर्नुपर्छ। तत्पश्चात ब्राह्मणलाई 13वटा पददान गर्ने। 13वटा पददान भनेका चाहिँ छाता, जुत्ता, औँठी, कमण्डलु, आसन, पञ्चपात्रो, यी 7वटा वस्तुलाई चाहिँ पद भनिन्छ। दण्ड, ताम्रपात्र, आमन्न, भोजन, घिउ र जनाई यी मिलाएर 13वटा सामग्रीलाई पददान भनिन्छ। यी 13वटा ब्राह्मणलाई दिनु अति उत्तम मानिन्छ। है हाम्रो चलन चाहिँ एउटै ब्राह्मणलाई सबै पददान सबै 13वटा सामान राखेर दिने चलन पनि छ। फेरि त्यस पश्चात शय्यादान पनि गरेर प्रेत घडा दान गर्ने, जसले गर्दा सम्पूर्ण अशुभ नाश हुन्छ र शुभगति प्राप्त हुन्छ। ब्रह्मा, विष्णु, शिव र लोकपाल सहितको चित्रयुक्त सुनको घडा बनाएर घडामा घिउ दुधले पूर्ण गरी त्यही घडामा ब्रह्मा, विष्णु, शिव र लोकपालको पूजा गरी धूपदीप नैवेद्य भेटी गरी दुध घिउले पूर्ण त्यो सुवर्ण घट ब्राह्मणलाई दान दिनुपर्छ। घटदान महापातकसम्म नाश गर्ने सम्पूर्ण दानभन्दा यो दान मुख्य दान हो। यस्ता प्रकारले प्रेतले राजालाई बताउँदै थिए र राजालाई खोज्नका लागि चाहिँ सेनाहरू आए। सेनाहरू आएको चाहिँ परैबाट त्यो प्रेतले देखो र राजाको हातमा एउटा मणि दिएर त्यहाँबाट त्यो प्रेत अन्तर्धान भयो र राजाले पनि त्यो मणिलाई लिएर आए र प्रेतले भने बमोजिम दरबारमा आएर त्यो प्रेतका लागि सम्पूर्ण कर्महरू गरिदिए र त्यो गरेका प्रभावले त्यो प्रेत पनि प्रेत योनिबाट मुक्त भयो र राजालाई धेरै आशीर्वाद दियो। त्यसै कारणले अरूले गरिदिएको श्राद्धले पनि प्रेत मुक्त हुन्छ, पुत्र नै अथवा कोही आफ्नै मान्छेले गर्दा मात्र मुक्त हुने होइन भनेर यसरी गरुडजीलाई चाहिँ भगवान विष्णुले बताउनु भएको थियो। सोही कथा नैमिषारण्य क्षेत्रमा रहनुभएका 88,000 ऋषिहरूलाई सुत पौराणिकले श्रवण गराउनुभयो। त्यही कथा आज हामीले गरुड पुराण सारोद्धारको 7 अध्यायको कथामा सविस्तार श्रवण गर्यौँ। फेरि अर्को भिडियोमा 8 अध्यायको कथा लिएर उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गौमाता।